एउटा परिवार बस्दछ, जुन चाहिँ कालीको परिवार रहेको छ। कालीको घरमा उसको बुवा अनि एकदमै रक्सी खाने भएको कारणले चाहिँ त्यो घरमा एकदमै अशान्ति अनि झैँझगडा हुने गर्दछ। अनि त्यो परिवारमा चाहिँ बुवाको कारणले चाहिँ सधैँ अनि अशान्ति मचिरहेको छ। अनि सधैँ रक्सी खाएर चाहिँ झैँझगडा गर्ने, आफ्नो परिवारलाई दुःख दिने र आफ्नो श्रीमतीलाई चाहिँ पिट्ने काम गर्दछ सधैँ चाहिँ। फेरि पनि आज पनि कालीको घरमा कालीको बुवाले चाहिँ रक्सी खाएर टन्न अनि चाहिँ घरमा आएर आफ्नो श्रीमतीलाई अनि दुःख दिने गर्दछ। अनि नाटक यसरी सुरु हुन्छ। कालीको घरमा कालीको बुवा।
धोकेर आइसक्छ। दिनका दिन यस्तो, आज होइन भोलि होइन, दिनका दिन यसरी रक्सी खाएर आएर बेइज्जत गर्ने होइन, समाजको बबाल मचाउने काम गर्दछ।
घर आइसकेपछि, घर आइसकेपछि छिटो।
अब धोकेर आइरहेको छ होइन,
ए कालीकी आमा, कालीकी आमा, ढोका खोल।
ढोका त मरे पनि खोल्दिनँ, बाहिरै बसिराख्ने हो, आज चिसोमै बस्ने। जहिले त्यो रक्सी खान चाहिँ सकिने, चिसोमा बस्न नसकिने।
जाडो छ, कस्तो चिसो,
ढोका त आज म मरे पनि खोल्दिनँ, मरे पनि खोल्दिनँ। हेर म आज कसरी प्रवेश गर्छ भित्र।
कस्तो जाडो छ, खोल्ने कालीकी आमा।
आज म ढोकासँग खोल्दै खोल्दिनँ, लज्जा त बाहिरै बस्ने आज चिसोमा।
ढोका खोल कालीकी आमा, ढोका खोल्न हो। खोल्छु तर ढोकामा लाग्दैन, पुऱ्याइदिउँ।
अरे भगवान, मलाई यो मान्छेले कति धेरै दुःख दिन्छ यसरी। जहिले जहिले रक्सी धोएर आउँछ अनि घरमा झगडा। नानीको पढाइको लागि केही टेन्सन छैन, घरमा केही कुराको आवश्यक कुराहरू हेर्ने होइन। बुढा त घरको खम्बा भन्छन्, तर यो चाहिँ के हो के हो?
होइन, यो ढोका खोल भने एक घन्टा लगाउँछ अनि भित्र पे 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 तेरो थुत्तुन।
थुतना जहिले रक्सी धोएर आउने आउने त्यही हो काम तपाईँको। घरको खम्बा भनेर यस्तै गर्ने हो? जहिले दुःख दिने, जहिले दुःख गर्ने। मलाई कति धेरै टेन्सन छ, घरमा नानीलाई पढाउनु पर्छ, उसको स्कुलमा तिर्नुपर्ने कुराहरू केही पनि दिन सकेको छैन। जहिले घरमा यस्तो बवाल मचाएर मलाई दुःख दिने काम गर्छ।
होइन, यो कति पैसा यो यसको अनि मैले हेर्ने सुनिसकेँ। कति थुत्तुने बुढी परेछ। हेर्नु हेप्पै बुढालाई।
हेपेको होइन, तपाईँले हेप्नु भएको छ। तपाईँ जहिले घरमा यसरी बवाल मचाउन आउने, एउटा भएको नानीलाई पनि पढाउन सकेको छैन। हामीलाई घरमा कति आवश्यक छ तपाईँलाई थाहा छ? घरमा चामल छैन, दाल छैन, त्यो त कुरै छोडिदिनु, हाम्रो लागि एक सरो कपडा पनि छैन यहाँनिर।
आमा कति बोल्नु यसको मैले हेरेँ। आज झाँसी लगाउँछु
ल
तेरो मैले। जहिले थुत्न, जहिले थुत्न भइरहेको छु तेरो। कता गयो मेरो बोतल हराइसक्यो। कस्तो रक्सी। अब थुत्न झलाको अबदेखि तेरो मैले जाने बट्टा।
निराश भएको अवस्थामा कमला आइपुग्छिन्।
काली, ए काली, के भयो तँलाई? किन के भयो भन्न, कस्तो निराश छस् त?
न मेरो घरमा त सधैँ छ झगडा आमा बुवाको है। बुवा सधैँ रक्सी खाएर आउने अनि बुवाले आमालाई सधैँ पिट्ने, यस्तो तनाव छ कि पढ्न पनि मन लाग्दैन।
उसो भए तेरो तनावको औषधि मसँग छ।
के औषधि हो र त्यस्तो?
तँलाई म भोलि एकजना दिदीलाई भेटाउँछु, उहाँले सबै कुरा भन्नुहुन्छ है त।
ए हो, ल भोलि आइज है त।
ल ल, म आउँछु।
दिदी कालीको घरमा प्रस्थान गर्छन्।
काली, ए काली, ढोका खोल त। म आएँ नि, मैले तँलाई हिजो एकजना दिदीलाई भेटाउँछु भनेको थिएँ नि, उहाँ नै हुनुहुन्छ।
बहिनी।
नमस्ते। ए, कमला पो आएछ त। ए नानी, के है तेरो हालखबर? धेरै समयपछि आइस।
सबै ठिकै छ बुवा।
ए होइन, अनि नानी त चिनेको छैनौँ नि त हामीले, को हो नि नानी?
उहाँ दिदी चाहिँ तपाईँहरूलाई भेट्न आउनुभएको।
नमस्ते बुवा, नमस्ते आमा।
नमस्कार।
म चाहिँ तपाईँहरूलाई खुसीको सन्देश सुनाउन आएको नि, तपाईँहरूलाई उद्धार गर्नलाई।
नमस्कार।
तपाईँहरूलाई थाहा छ, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। वचनले भन्दछ।
परमेश्वरले प्रेम गर्नुहुन्छ?
हो नि बुवा, वचनले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
ए हो र नानी, परमेश्वरले हामीलाई पनि प्रेम गर्नुहुन्छ?
तपाईँलाई, मलाई, हामी सबैलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। तपाईँको दुःख
ए, दुःख पीर पनि हाम्रो लिनुहुन्छ परमेश्वरले?
लिनुहुन्छ नि। परमेश्वरले सबै दुःख कष्ट पीरहरू लिनुहुन्छ। त्यसैले वचनले भन्दछ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले तपाईँहरूको दुःख, तपाईँहरूको कष्ट, तपाईँहरूको पीडा सबै लिन चाहनुहुन्छ,
ए
लिन चाहनुहुन्छ अनि तपाईँहरूलाई आनन्द अनि सुखी जीवन दिन चाहनुहुन्छ।
नानी, म धेरै पिर दुःख कष्ट भएर जहिले रक्सी खान्थेँ नानी। म त्यही पिर भुलाउन खाएको नानी मैले।
हो बुवा।
तर यदि येशूले हामीलाई, परमेश्वरले
तपाईँको परिवारलाई सुखी अनि खुसी परिवार देखाउन चाहनुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ सधैँ चर्चमा आउनु पर्यो। हाम्रो कमला बहिनी चर्चमा आउनुहुन्छ अनि बहिनीसँग मिलेर तपाईँ चाहिँ चर्चमा आउनु पर्यो। अनि हामी सबैजना मिलेर तपाईँहरू सबै दुःख पीर कष्टबाट चाहिँ मुक्त हुन चाहनुहुन्छ।
ए हो र, निकै राम्रो खुसीको खबर सुनायौ नानी हामीलाई। बुढी, मैले तिमीहरूलाई साह्रै दुःख दिएँ है, साह्रै सताएँ, मलाई माफ गर। अबदेखि हामी सबैजना चर्च जाउँ है।
हुन्छ।
हामी विश्वास गर्न तयार छौँ, होइन त बुढी छोरी?
हुन्छ, आउने शनिबार चाहिँ चर्चमा आउनुहोस्, हामी भेटेर कुरा गरौँला है त।
ल कमला, हामीलाई लिएर जा है नानी, हामी जान्छौँ।